बाउलाई के के टिप्दैछ। हल्का हाम्रो मिल चाहिँ यस्तो हुँदैछ है, स्यान्डविचेसहरू छ यहाँ, ऱ्यापहरू छ। फाइनली साथीहरू, हामी चाहिँ मस्त घुमेर आइसक्यौँ। अब चाहिँ यहाँ चाहिँ कार पार्किङमा फेरि जाँदैछौँ है त। मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ यहाँ पुरै। यस्तो छ, कस्तो जाडो थियो नि त, बेलुका त जाडो भइसक्यो, त्यही भएर लुगा चेन्ज गरिसकेँ। अनि बहिनी चाहिँ यहीँ छ है। अब हामी जाँदैछौँ। हामी कहाँ जाँदैछौँ अरे? त्यो के ठाउँ भन्छ भाइ त्यसलाई?
ब्रिज हो अब।
एउटा ब्रिज, के ब्रिज पो थियो हौ, नाम बिर्सेँ यार।
पोर्ट के भन्छ, पोर्ट ब्रिज हो कि के?
The first rail bridge कि के छ क्या है?
एउटा रेलको रहेछ।
रेल। त्यही हामी अब त्यहीँ जाँदैछौँ है त साथीहरू, हेर्नु होला, म त्यहाँ गएपछि देखाउँछु है त। त्यो चढेनौँ क्या, लास्टै गल्यो नि त। यहाँ यस्तो डाँडा छ, अर्थर सिट भन्ने, यो पनि एउटा घुम्ने ठाउँ नै हो। अर्थर सिट भन्ने यहीँ हो, हामी गएन तर यहाँ माथि चाहिँ।
अब त यति जाम हुन्छ नि हाम्रो, हेर्नु न।
हामी चाहिँ आइपुग्यौँ। मैले चाहिँ लुगा उसमै चेन्ज गरेँ, यस्तो जाडो लाग्यो नि त। अनि बहिनी चाहिँ स्टिल सेक्सी सेक्सीमै छ। हामी यो ठाउँ आइसक्यौँ, युनेस्को वर्ल्ड साइट हेरिटेज रहेछ। यो चाहिँ लङ्गेस्ट, पहिला चाहिँ लङ्गेस्ट सस्पेन्सन ब्रिज भन्थ्यो क्या, वान्स अपन अ टाइम भनेर। अहिले चाहिँ होइन होला, तर पहिला चाहिँ यो लङ्गेस्ट सस्पेन्सन ब्रिज भनेर थियो। अनि यता पनि यो पनि पुरै मान्छेहरूले खतरा छ यो। यो one of the most recommended place to watch भनेर पर्छ है यो एउटा ब्रिज। कता छ ट्रेन?
ऊ त्यहाँ कुनामा हेर्नु, देख्नुभयो? आँखै छैन यहाँ दिदीको।
कता?
यो ट्रेनमा के हो? यो कुनामा ट्रेन आउँदैछ। ऊ आधी पुगिसक्यो, आधी बाटो।
ए साथीहरू, यस्तै छ हामी चाहिँ। ल लाग्यौँ है हामी चाहिँ तलतिर। यही हो गया, तिमीहरूले के खोजेको?
यिनीहरू कलेक्ट गरेर उसमा राख्ने कि सिसाको डब्बामा सजाउँछ नि।
खै?
ए। ढुङ्गा हो नि यस्तो के।
यहाँ मान्छेहरू बौलाएर के के टिप्दैछ।
बौलाएर।
पस्दैन है। हेर्नु न कस्तो ढुङ्गा है। आउनु बुढा। कता छ अरे? दामी।
कस्तो राम्रो है?
दामी।
छ अरे कलरको।
जाउँ। ओ my God, कस्तो भित्र।
Too slippery or uneven surface रे।
यहाँबाट पनि मिल्दो रहेछ।
यहाँ, यहाँ रे।
यता, यता, यता।
यता आउनु।
उता गयो त नि, यताबाट।
यता, यता छ क्या भाइ?
होइन, यहाँ आइज भन्नु।
दामी रहेछ यार। राति आएको यस्तो चिसो चिसो चाहिँ, तर मजा यार, आम्मामा, दामी रहेछ।
साथीहरू, हल्का हेरेर अब हामी फर्किँदैछौँ। रात परिसक्यो। आमामा, अहिले त 7 बजेसम्म पनि उज्यालै हुन्छ हौ आमा। डेन्जर है। ल, let's go, let's go, Mister Gurung. यता हेरेर भन्नु, कस्तो फिल भइरहेछ? दामी दामी। हेलो।
प्लेन त उड्या उड्या।
प्रतिभा।
हजुर।
कस्तो फिल भइरहेछ?
ट्रेन देखाइदिनु उता।
ओ my God, राम्रो दामी देखेको है।
दामी।
ल, अब त टक्क लगाएर घर जाने हो, फर्किने हो।
भन्दा अगाडि के मजा।
फाइनली साथीहरू, आज दिनभरि घुमेर पनि हामी आइसक्यौँ। अब चाहिँ एकछिनमा खानासाना खानुपर्ने हुन्छ। खानामा चाहिँ हामीले लिएरै आएछौँ आज चाहिँ। बिचमा हामी त्यहाँ स्टोर पनि पसेर लिएर आएछौँ। अब त्यही खान्छौँ अनि आज चाहिँ सुत्छौँ, रेस्ट गर्छौँ। त्यस्तो भोक पनि लागेको छैन क्या, किनभने बेलुका हामीले 2 बजीतिर, 2:30, 3 बजीतिर खाएको थियौँ नि त। त्यही भएर भोक पनि लागेको छैन। अब हल्का स्न्याक्सहरू केही खाने अनि सुत्ने। ल त साथीहरू, म देखाउँछु है त एकछिनमा। हल्का हाम्रो मिल चाहिँ यस्तो हुँदैछ है। स्यान्डविचेसहरू छ यहाँ, ऱ्यापहरू छ अनि क्रोसेन्टहरू। अब यही खाँदैछौँ मजाले, कफी सफी, कोक सोक। ल भाइ, आजको दिन कस्तो रह्यो त? दामी भयो, गल्यो है तर।
अहिले साउना गरेर एकदम रिल्याक्स।
रिल्याक्स भएछ अहिले चाहिँ, दामी भयो। त्यस मजा आयो। बहिनी, कस्तो भयो? अब हामी चाहिँ चिप्स सिप्स, क्रोसेन्ट सोसेन्ट, ऱ्याप स्याप यस्तै खाएर आज चाहिँ यस्तै रेस्ट गर्ने। आमामा, बुढाको चाल त्यहाँ।
खान्थ्यो त जहिले पनि।
चिकन एन्ड बेकन।
त्यही त हो, त्यही त हो नि।
एग खाँदैन नि त म।
त्यही त, अब त्यही भएर।
अन्त यो नभएर क्या।
बिचरा।
बुढा।
त्यही खाने दाइ।
यस्तै गर्छ क्या यो मान्छे त।
उता जाऊँ।
आउनु नि त अनि।
उता ऊ भाइहरूको कोठामै।
अब यहाँ सबै खोलिसक्यो अनि। यस्तो भुइँमा।
तर यो नि धेरै बेस्ट हो।
ल, मिठो छ? अँ, दामी दामी है, मिठो है। मलाई त ऱ्याप त्यसै नि मनपर्छ।
लाइट, एकदम लाइट खाना ठिक छ।
तर यो हेभी छ नि भाइ, क्यालोरी कम हुन्छ यसमा, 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 यसमा। र आज चाहिँ खानासाना पनि खाएर अब चाहिँ सुत्ने बेला भइसक्यो। भाइहरू चाहिँ गइसक्यो अनि हामी चाहिँ राति 2:30सम्म गफ गर्दै बसेछौँ क्या। गइसक्यो। अब भोलि बिहान बिहानै उठेर जानुपर्ने हुन्छ। साथीहरू, निन्द्राले मस्त भइसकेछ। ल त साथीहरू है त, भोलि भेटौँला। Good night, bye bye.